बेलहिया–सुनौली नाकाबाट भारतबाट आएको सयौं मालवाहक गाडीको लाइन 25 किलोमिटर भन्दा लामो छ। नेपालबाट सामान लिन भारत प्रवेश गर्ने सवारीको लाइन पनि उस्तै छ। सामान्य अवस्थामा 5 देखि 7 किलोमिटर लाइन हुने यो नाकाबाट दैनिक 400 बढी मालवाहक ट्रक बेलहिया–सुनौली नाका हुँदै भित्रन्थे। तर लामो समयदेखि भारतीय प्रहरीको अवरोधले हाल दैनिक 300को हाराहारीमा मात्रै मालवाहक गाडी नेपाल आएका छन्। बेलहिया नाकादेखि करिब 9 किलोमिटर दूरीमा रहेको नौतनहवामा भारतीय सुरक्षाकर्मीले नेपाल आउँदै गरेका मालवाहक गाडीहरूसँग अवैध पैसा असुली गर्ने गरेका छन्। पैसा नदिए धेरै दिनसम्म गाडीहरू लाइनमा बस्नुपर्ने र पैसा दिए पालो मिचेर अगाडि जान दिने गरेको व्यापारीहरूको गुनासो छ।
इन्डियन पुलिसले ट्रक व्यवस्थापनको नाउँमा अत्यन्त चलखल गरिराखेको छ भने नेपाल कस्टमबाट पनि यसलाई समस्या समाधान गर्नको लागि खासै पहल गरेको हामी देखिराखेका छैनौँ। यो अवस्था रहेमा भोलिका दिनमा भैरवा भन्सारबाट आउने सामानहरूको फ्लो घट्छ र फ्लो घटिसकेपछि राजस्व अटोमेटिक घट्छ, त्यसमा दुई मतको कुरै रहेन।
एउटा गाडीको एक दिन रोकिँदाखेरि 2500देखि 3000 रुपियाँ आइसी डिटेन्सन लाग्छ। अब 5 दिन रोकियो भने गाडीको भाडा 25,000 भएको ठाउँमा 15,000 डिटेन्सन दिँदा 40,000 पुग्छ। त्यसैले हामीले काम गर्ने पार्टीहरूका पनि हामीले उताबाट मगाउनुहोस् हजुर भन्नुपर्ने अवस्था आइसक्यो। अब गाडी चाँडै छिर्दैन, अब पार्टीले दिनदिनै फोन गरेर किन आएन भन्छ, डिटेन्सन लाग्यो मेरो भन्छ। त्यो हुनभन्दा हामीले कृष्णनगरमा लिएर जानुहोस् छिटो हुन्छ भन्नुपर्ने अवस्था छ।
भारतीय प्रहरीको अवरोध र अवैध असुलीले सहजै मालवाहक गाडी नेपाल आउन र भारततर्फ जान नपाउँदा यसको प्रत्यक्ष प्रभाव राजस्व असुलीमा परेको छ।
यो भैरवा भन्सारको चाहिँ रेभेन्यू दिने भनेको चाहिँ यो साना भेहिकलहरूबाट चाहिँ अलिकति बढी रेभेन्यू आइरहेको अवस्थामा पछिल्लो समयमा चाहिँ यो साना भेहिकलको चाहिँ अब इम्पोर्टै हाम्रो चाहिँ अब यहाँबाट घटिरहेको हुँदाखेरि त्यसले दिने रेभेन्यूको कारण गर्दा चाहिँ अब कम पनि राजस्व उठिरहेको अवस्था छ र त्यस्ता केही अब गाडीहरू चाहिँ डाइभर्ट भएको हो कि भन्ने चाहिँ शङ्का चाहिँ छ होइन। तर एग्रिगेटमा अब त्यो नेपालभरिको सबै तथ्याङ्क नहेरिकन ठ्याक्कै भन्न सक्ने अवस्था छैन।
चालु आर्थिक वर्षमा भन्सार कार्यालयले 81 अर्ब 43 करोड राजस्व असुलीको लक्ष्य लिएको छ। तर अवरोधले गाडीहरू अन्य नाकातर्फ मोडिएपछि राजस्व असुली पूरा नहुने पक्का छ। नाकाबन्दीका बेला मुलुककै लाइफलाइन बनेको नाकामा सधैँजसो हुने अवरोध हटाउन सरकारी स्तरबाटै पहल नभए यसले दीर्घकालीन असर पार्ने देखिन्छ। प्रकाश न्यौपाने, रूपन्देही।